पशुपतिनाथ की।
श्रोताजनहरू, भक्तजनहरू, हाम्रो यो जुन ब्रह्मसभा हो, अर्धमा नारेश्वर महादेवको प्राङ्गणमा सुरु भएको जुन यो भजन कीर्तनको माध्यम हो, यो हामीले होइन 2083 साल असार 13 गतेबाट सुरु गरेको।
जानु हुँदैन कृष्ण, जानु हुँदैन, कंस मामा पापी जानु हुँदैन।
बसिराखेर पनि केही हुँदैन, निद्रा लाग्छ, आलस्य आउँछ, अनि त्यसपछि त्यसै समय खेर जान्छ। अब हामी सबै मिलेर अब यो वृद्धावस्थामा भगवानको भजन कीर्तन गऱ्यौँ भने हाम्रो ट्याम पनि पास हुन्छ।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
मानव जीवनको चाहिँ लक्ष्य भनेको के हो? परमात्मालाई प्राप्त गर्नु, जीवात्मालाई लगेर परमात्मामा समर्पण गर्नु, मिलाउनु, यही नै परम कर्तव्य भएको हुँदा र समयले कसैलाई पनि पर्खँदैन, किनभने आज आएको समय फेरि भोलि फर्केर आउँदैन। प्रत्यायन्ती गतार पुनः दिवसा कालो जगत भक्सेका भनेको छ। अब यो गएको दिन फर्केर आउँदैन। यो कालरूपी समयले चाहिँ हामीलाई घटाइराखेको छ, खाइराखेको छ। त्यसो भएको हुनाले यसरी नै एउटा नियमले प्रतिबद्ध भएर, तनमन भएर हामीले यसरी नै अब यो सत्सङ्गत गरेर यसरी नै चाहिँ हामीले भजन कीर्तन गरेर यसलाई निरन्तर अगाडि हामीले बढायौँ भने हाम्रो अन्तरात्मामा शुद्ध हुन्छ, अनि परमेश्वरको चाहिँ वास हुन्छ, हाम्रो आत्मा निर्मल हुन्छ, हाम्रा शरीरमा भएका सम्पूर्ण विकारहरू मेटिएर जान्छन् र आत्मा पवित्र हुनुको साथसाथै भगवानलाई प्राप्त गर्नको लागि यो कलियुगमा भजन कीर्तन गर्नु नै सबभन्दा सहज र सजिलो बाटो हो भन्ने जानेर यसलाई चाहिँ हामीले निरन्तर रूपले यसलाई अवलम्बन गरेर यसलाई चिरस्थायी भएर बनाएर यसलाई जीवन्त दिनुपर्छ र परमात्मालाई खुसी पारेर यो मानव जीवनको चाहिँ जुन लक्ष्य हो त्यो पुरा गर्नुपर्दछ।
जय गणेश जय गणेश देव, माता कुमारी पार्वती पिता महादेव। ठुलो बेटा लामो जुडा किल्ला चेप्टा कान, मुसामाथि सवार गर्ने गणेश तिम्रो नाम। जय गणेश जय गणेश जय गणेश देव, माता कुमारी पार्वती पिता महादेव।
श्लोक भन्दैछु म सम्पूर्ण भक्त समुदायमा। धर्म भजस्व सततम तेजलोक धर्मान सेवस्व साधु पुरुषां जय काम तृष्णाम अन्यस्य दोष गुण चिन्तनमासु मुक्ता सेवा कथा रसमहो नितरां पिबतम।
यो मानव झोला प्राप्त गरेपछि त्यसमा पनि आफ्नो जीवनको उत्तरार्धमा प्रवेश गरिसकेपछि अब एक समाजमा ज्येष्ठ नागरिक भइसकेपछि मुख्य चाहिँ गर्नुपर्ने कर्तव्य के हो भने धर्मम भजस्व सततम, निरन्तर धर्म भन्नु, धर्म गर्नु, भगवानको भजन कीर्तन गर्नु। अब यी हाम्रा भनौँ न शरीरमा भएका जुन छवटा शत्रु जुन विकार छन्, काम, क्रोध, लोभ, मद, मात्सर्य, यी छवटा शत्रुलाई जित्नु। र त्यसपछि परम कर्तव्य के हो भने अब साधु सज्जन भगवानका भक्तको भजन गर्नु, सङ्गत गर्नु र सङ्गत गरिसकेपछि त्यो सङ्गतको माध्यमद्वारा भगवानका अमृत रूपी जुन वाणी हुन् ती अमृत रूपी वाणीलाई, भगवानको चरित्रलाई निरन्तर यी कानका दुई प्वालबाट यसलाई चाहिँ पान गर्नुपर्दछ। यही नै धर्मको सार हो। मानव जीवनको चाहिँ परम कर्तव्य लक्ष्य यही नै हो।
पुतली मै मैमा उठ्ने बसाइ, कि बस्नु छोराले राजाको ढोकामा, कि बस्नु भैँसी गोटाइ।
चम्पा फुल फुलो मधुरी वनमा बासन्त लङ्कामा। चम्पा फुल फुलो मधुरी वनमा बासन्त लङ्कामा। सोही फुल टिपी चढाउ भगवती बाजा बजे नौमती। सिमसिम पानी परो सिमाली घारीमा लिसो परो केशमा। सिमसिम पानी परो सिमाली घारीमा लिसो परो केशमा। अर्काका पतिको कति चाकर गरौँ आफ्ना पति वेशमा।
अवतार भगवानको, रामचन्द्रजीको, सुत हनुमानको, भक्तवत्सल भगवानको, सम्पूर्ण कीर्तनकारीहरूको, पुण्य भूमिको, वैदिक सत्य सनातन धर्मको जय।